भएर तुर्पे लगाएर आउनेहरू अलिक परै बस्दिने होला, सास गनाउँछ यहाँ। अनि त्यसपछि गएर दही दुध खाएर आउने आदरणीय दाजु, हेर त्यहाँ दही दुध भन्ने बित्तिकै यस्तो छाती फुलाएको छ ल। सधैँ यो होला आज दुध खाएको सान बिहानी यहाँ। झोल पदार्थ खानुपर्छ, तर झोलले आफूलाई नखाओस्, सबैलाई अनुरोध। र महिला दिदीबहिनी, आदरणीय आमा, भाउजू, छोरी, नातिनी, चेलीहरूलाई सम्मान छ, गर्लफ्रेन्डहरूलाई पनि सम्मान छ, नत्र कालीबुढी रिसाउँछिन् यहाँ। आज फेरि पाँडेको कालीबुढी को होला भनेर तपाईँहरूलाई एकदमै कौतूहलता लागिराखेको होला, होइन? आज पाँडेको कालीबुढी यहाँ सार्वजनिक हुन्छ। आज पाँडेको कालीबुढी कसलाई हेर्न मन छ, हात उठाउनु त ल। ए जान्न, मेरो बुढी तँलाई किन हेर्न मन? ए चेक गरे त सबै पो र्याल काटिराखेर छु। अहिले म मन लागि देखाउँछु, म नलागी देखाउँदिनँ। मेरो बुढी मेरो मर्जी, होइन? हो कि होइन? हो भने अब तपाईँहरूले एकचोटि एउटा मात्रै शब्द भन्नुहोस् सबैजनाले, ओम भन्नुहोस्। यति आवाजले हुँदै भएन, सबैजनाले एउटै लयमा। ए ए ए अहिले होइन भने बेलै नभई किन चिच्याएको? म भन्छु अनि ल, म 1 2 3 भन्छु, सबैजनाले ओम भन्नु है त। 1 2 3। ल ल ल, यो लामो किन ताने? ए मैले ओम मात्रै भन्नु भने ए भन्नु भने हो, लामो तान्ने होइन, छोटो छोटो। ल त ओम भनौँ त, 1 2 3 गो। फेरि एउटाले लामो तानी गयो। लामो नतान्नु न भने यो ओम भन्ने शब्द यस्तो हो, तपाईँले बिहान र बेलुका ओमलाई वाचन गर्नुभयो भनेदेखि तपाईँको दिमागमा नेगेटिभ कुराहरू त्यति छिर्दैन। जब नेगेटिभ कुराहरू तपाईँको दिमागभित्र छिर्छ अनि तपाईँको शरीरले काम गर्न सक्दैन, हो कि होइन? हो, कति न थाहा भएको जस्तो भर्खर भनेर थाहा हुँदैछ। त्यही भएर नेगेटिभ कुराहरूलाई मनमा राख्नु हुँदैन। मैले दिउँसो पनि भनेको थिएँ, हामी रुँदै जन्मेको हो, रुन हामीले जन्मिँदै सिकेर आएका हौँ। हाँस्न सिक्नुपर्छ। एकचोटि सबैजना हाँसौँ त ल। ए डाम्नाहरू के देखेर हाँस्या? ए कति चिच्याएको त? कसको बुहारी हो यो? ससुरो कहाँ हो? ए ससुरो नभएर यहाँ छाडा भएको रहेछ होइन? ल छिमेकीहरू उहाँलाई याद गरिरहँ, रातिको समय छ, यो रमाइलोको लागि मात्रै भनिएको हो। ओम भन्ने शब्द यस्तो शब्द हो, यो शब्दलाई तपाईँले दिनमा दुईचोटि मात्रै ओम वाचन गर्नुभयो भनेदेखि होइन हजुर, हो नि, जसले वाचन गर्दैन उसलाई सोधिरहेको छु म, हो अरे। ल एकचोटि सबैजनाले बाहिरका कलाकार भित्र आउने गरी चिच्याइदिउँ। 1 2 3 ओम भनौँ, 1 2 3। ए पछाडिका माननीय ज्यूहरू तपाईँहरू पनि ओम भनिदिनु न यार। ल सबैजनाले एउटै शैलीमा है त, 1 2 3। यो बिचमा बम भन्ने को हो? मैले ओम भन्नु भनिराखेको छु, बम भनेर मर्छ। ओम वाचन गर्ने यो प्रयास दिनमा तपाईँहरूले 2-3 चोटि गर्नुहोला। पोजिटिभ कुरा धेरै तपाईँहरूको शरीरमा छिर्यो भने तपाईँ मात्रै स्वस्थ हुनुहुन्न, तपाईँको परिवारै स्वस्थ हुन्छ, हो कि होइन? हो कि होइन?
निर्माणको बेला हो, जति समय अरू बेला खर्चिनु भयो खर्चिनुहोस्, यो निर्माणको बेला हो। यहाँ हामीले आफू बेचिएर भने पनि चितवनमा राष्ट्रिय गौरवको परियोजना ठड्याउनै पर्छ, हो कि होइन? अनि आफू बेच्नलाई किन्छ कसले? कृपया बस्दिनु होला, भिडभाड छ, बच्चा बच्चीलाई कुल्चिएला, अनुशासित भएर बसिदिनु होला। अब फेरि ताली बजाउने बेला आएको छ। हाम्रै ए नबजाउ न एकछिन, इम्पोर्टेन्ट कुराहरू गर्न आयो बेला ट्याङ्ग्राङ्ग्रा टुङ्रुङ, अनि पेटमा भयो पूजा, केही खाएर आएर शान्ति आएर चाहिँ यहाँ। ल एकछिनमा अहिले रमाइलो गर्नुपर्छ साथीहरू। अब फेरि तपाईँहरूले ताली बजाउने समय आयो। अहिलेको ताली यस्तो ताली हुनुपर्छ जुन तालीले जुन व्यक्तिलाई तपाईँहरूले ताली बजाएर सम्मान गर्दै हुनुहुन्छ उहाँ तपाईँहरूको चितवन जिल्लाको प्रमुख भएर अहिले तपाईँहरूको ठाउँमा हुनुहुन्छ। आदरणीय सिडिओ साहबलाई स्वागत स्वरूप ताली बजाएर स्वागत गरिदिनुहोस् प्लिज। यताबाट पुरुषहरू ताली बजाउनुहोस् न यार, ताली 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 ताली, रोक्ने कुरै छैन, ताली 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 ताली। ए भाइ, सिडिओ साहबले तिम्रो के बिगारिदिया छ? दुईटा हात जोडेर ताली बजाउन त तिम्रो के बिग्रिन्छ भाइ? ल जतिले बजाउनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अबको यो कार्यक्रम अत्यन्तै सभ्य भव्य र एकदमै अनुशासित तवरले सञ्चालन हुँदैछ। तपाईँहरूको सामु म अहिले हात मिलाउन आउँदैछु, कुरो बुझिसक्नु भएको छ होला। अब हात मिलाउने अभियानमा हामी पहिला हात मिलाउने अभियानै सुरु गर्छौँ होइन मान्यज्यू, माननीयज्यू, माननीयज्यू, हामी पहिला अब हात मिलाउने अभियानै गर्छौँ होइन, अनि मात्रै कार्यक्रम सुरु हुन्छ। नत्र कार्यक्रमको बिचमा भयो भने तपाईँहरू कोही हिँड्ने कोही घर जाने। त्यही भएर मेरो साथमा तिनजना व्यक्तिहरू डालो लिएर आइदिनु होला। र यो अहिले तपाईँले दिनुभएको सहयोग हामीले मिडियाबाट लाइभ पनि गरिरहेका छौँ र विभिन्न ठाउँबाट यो लाइभ हेर्नु हुने साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले यहाँ निमन्त्रणा गरेका छौँ। धेरै ठाउँबाट आज विशिष्ट व्यक्तित्वहरू, विशिष्ट कलाकारज्यूहरू पनि आउँदै हुनुहुन्छ। यो डालो अभियान भनेको तपाईँहरूले दिनै पर्छ भन्ने होइन, छ आफूसँग छ भने जति छ त्यति डालोमा खसालिदिनु होला। अब तपाईँहरूको साथमा डालो अभियानमा सरिक हुनलाई आइदिनु न अलि, दुईजना तिनजना को को हुनुहुन्छ? ले समुद्र बन्छ। यो थोपालाई हामीले जम्मा गर्न सक्यौँ भने साँच्चै नै यो एउटा गजबको संरचना निर्माण हुनेछ। जति सकिन्छ त्यति डालोमा डालो अभियान जारी छ। ल ल लाज होला, भिडियो खिचिराखेको छ। यता काका दाजु, यता गुरुज्यूहरू, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। अब बाटी बादनतिर गयो भने अहिले कुटाइ खाइन्छ। यता लागौँ, यता लागौँ। अब म तपाईँहरूको ठाउँमा आउँदैछु, कृपया अभद्र व्यवहार नगरिदिनु होला, संयमित भएर बसिदिनु होला। फलो मी साथीहरू, एक टोली यताबाट जाउँ, एक टोली यताबाट जाउँ, म यताबाट लागेँ अब। ल जति सकिन्छ झिकिरहनु झिकिरहनु खल्तीमा 5, 10, 20, 50, 1000, 500, 1 लाख, जति जति सक्नुहुन्छ। यो अभियान भनेको तपाईँकै घरको अभियान हो। यताबाट धेरै धेरै जागरुक हुनुहुन्छ चितवनका आदरणीय आमा दिदी बहिनीहरू। यो अभियान हामी सबैको अभियान हो। यो तपाईँहरूले दिने 10-5 रुपियाँले खासै अर्थ तपाईँहरूलाई नहोला, तर यो अभियानलाई ठुलो मद्दत मिल्नेछ। कृपया एउटा धार्मिक गीत बजाइदिनु हुन अनुरोध गर्छु। यो दान गरिरहनु हुने व्यक्तिहरूलाई अलिकति जति सक्नुहुन्छ है हजुर। डालो अभियानमा जोन कणेलजीले 2500 रुपियाँ हाल्नु भएको छ, उहाँलाई ताली बजाइदिनु होला। डालो अभियान बाबु कहाँ साट्न त मिल्दैन।
जय हो।
डालो अभियान डालो उतापट्टिबाट छिर्दिनु होला, बिचमा अहिले उताबाट आउँछु म। डालो अभियान,
यति बेला यस महायज्ञका प्रमुख वाचक प्रकाण्ड विद्वान राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ख्याति प्राप्त पूज्य गुरुदेव दिनबन्धु पोखरेल गुरुदेवको आगमन भइसकेको छ, व्यासासीन भइसकेको छ।
डालो अभियान, डालो अभियान, डालो डालो डालो।
सबैले जोरदार ताली बजाएर स्वागत गरौँ सबैले।
बेजती हुन्छ, बेजत हुन्छ है डालो अभियान, डालो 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 अभियान। धन्यवाद। यो भनेको के हो? सहयोग हो। धेरै धेरै धन्यवाद। जसले 500को नोट निकाल्छ त्योसँग दुईचोटि सेल्फी खिच्छु म। अब एउटै 500 हेर्न पाइएन अनि 500 निकाल्नुहोस्, सेल्फी खिच्नुहोस्। अफर छ है, अफर छ। एउटा दान सम्बन्धीको गीत बजाइदिनु न, गीत बजाइदिनुहोस्। ल हजारै आयो, हजुरसँग त 5वटा सेल्फी खिच्छु।
जय होस्। आउनुहोस्, यति बेला सबै मिलेर डालो अभियान पनि चल्दैछ।
डालो अभियान, डालो डालो। अब म भित्र छिर्न पर्ने भयो, के गर्ने होला खोइ।
हामी यताबाट एउटा राष्ट्रिय भावले ओतप्रोत एउटा राष्ट्रिय स्वदेश गान प्रस्तुत गर्छौँ।
धन्यवाद। पैसा गयो।
जय होस् कृष्णचन्द्र भगवानको।
डालो अभियान, डालो डालो।
डालो अभियान चल्दैछ, सबै सहभागी हुनुहोला।
यो अभियानमा जसले यो खसाउँदैन त्यसले 7वटा गाई मारेको पाप लाग्छ त्यसलाई। धेरै धेरै धन्यवाद, धन्यवाद। यतिको उत्कृष्ट जागरुक आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ, सकेको सहयोग गर्ने हो, जति छ त्यति। धन्यवाद, धन्यवाद, धन्यवाद। वर्ष 7को रसु खतिवडा भन्ने बालिका हराइरहनु भएको छ, कृपया भेट्नुहुनेले अगाडि स्टेजमा ल्याएर उहाँलाई बुझाइदिनु होला। रसु खतिवडा। धन्यवाद। धन्यवाद, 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 धेरै धेरै धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद। खोइ त यो एरिया सुक्खा लागेको रहेछ, त्यो पास गरिदिनु त यता। धन्यवाद बहिनी।
सबैले ताली बजाउनु, सबैले।
अभियान प्रत्येक डालो भरिए जस्तो लाग्छ। हामी अब यो काउन्टिङ पनि गरेर कति कलेक्सन भर्खरै बताउनेछौँ। अब केही समयमा यसलाई गन्न सुरुवात गरेर कति जम्मा भयो तपाईँहरूलाई अपडेट गराउनेछौँ, किनकि यो कति दिएछ त भन्ने हुनसक्छ। यो अपडेट गराउने गरी अझ कोही छुट्नु भएको छ भने डालो यहाँ छ। तपाईँहरू सबैलाई सहभागिताका लागि अनुरोध गर्दै निकै ठुलो मात्रामा सहभागी हुनुहुन्छ, भिडभाड बढेको छ, सबै अलिकति अनुशासित भएर बसिदिनु होला। पछाडिपट्टि बस्न मिल्ने ठाउँ छ, तपाईँ बसिदिनु भयो भने अरूले पनि देख्नुहुनेछ। त्यसैले सबैलाई बस्नका लागि अनुरोध गर्छौँ। सबै भव्यताका साथ यो तपाईँको कार्यक्रमलाई सम्पन्न गर्नु छ, रङ्गशाला बनाउनु छ, बन्नु छ। त्यसका लागि तपाईँ हामी सबै यस अभियानको अभियन्ता बने मात्रै रङ्गशाला बन्छ। अझ आउने क्रम बढ्दैछ। सबैलाई धन्यवाद छ। ताली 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 तालीले सम्मान व्यक्त गर्नु। पुरस्कार पाएछन् भने यहाँ सानो एउटा पेन्सिल पुरस्कार पाए पनि पुरस्कार पुरस्कार नै हो। त्यसकारण सहयोग जति भए पनि सहयोग हो। यसका लागि सबै सम्मानित पात्र हुनुहुन्छ। सबैलाई विशेष धन्यवाद।
500 हो, 500।
हामीले अघि नैदेखि बारम्बार तपाईँहरूलाई सूचित गराइराखेका छौँ, एउटा विशाल कार्यक्रममा आउनु भएको छ। तपाईँहरू सबै संयमित बनिदिनुहोस्, असल बनिदिनुहोस्। सबै यहाँ आउने जति सही सोचका पनि नहुन सक्छौँ, कसैको गलत सोच हुन सक्छ। त्यसकारण आफ्ना बालबच्चा, वृद्ध बुवा आमाहरू आफ्ना बहुमूल्य सामग्रीको ख्याल गर्नुहुन पनि हामी विशेष तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ। राष्ट्र निर्माणको महाअभियानमा जोडिने एउटा विशाल सङ्कल्पका साथ उपस्थित तपाईँ तमाम आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूप्रति मूल आयोजक कमिटी कृतज्ञ छौँ, आभारी छौँ, सम्मान व्यक्त गर्न चाहन्छौँ।
ठाउँमा आइरहँदाखेरि जसरी सहयोग जुटिरहेको छ, मलाई पनि एकजना आदरणीय दाई खिमानन्द घिमिरे दाई जो भरतपुर 15 गोपाल चोकबाट हुनुहुन्छ, दाईलाई आफ्नो ठाउँबाट उठिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। दाईले यहाँ 2155 रुपियाँ सहयोग गर्नुभएको छ र मलाई नै भेटेर भाइलाई दिन्छु भनेर बोलाउनु भयो, मैले रिसिभ गरिदिएँ। दाईलाई म रिसिभ पनि यहाँबाट पुर्याइदिनका लागि पनि अनुरोध गर्न चाहन्छु। शाला निर्माण अभियानलाई सहयोग गरिदिनु भयो। दाईको सधैँ प्रगति होस्, सधैँ सुख मन थियो भन्नुहुन्छ भने पनि सम्पर्क गर्न पनि सक्नुहुनेछ। यति भन्दै मैले अब बाँकी हाम्रो कार्यक्रम कसरी सुरु हुन्छ, रमाइलो गर्नुहोस्, राम्रोसँग बस्नुहोस्, कसैलाई डिस्टर्ब नगर्नुहोस्। रमाइलो गर्न आउनुभएको छ, पवित्र मनले आउनुभएको छ, सकारात्मक सोच लिएर आउनुभएको छ। फर्केर जाँदाखेरि पनि धेरै कुरा सिकेर र लिएर जानुहोस्। सबैलाई त्यही कामना गर्न चाहन्छु। हस्त, धन्यवाद।
यसै गरी हामीले अघि नैदेखि वाचन गरेको नाम, सबैले सुनिराख्नु भएको नाम, युट्युबमा सामाजिक सञ्जालमा निकै हेर्ने गर्नुहुन्थ्यो, आदरणीय हास्य कलाकार, सबैको अग्रज व्यक्तित्व मनोज गजुरेलको आगमन भएको छ। एक जोरदार तालीले उहाँलाई स्वागत गर्नुहोस्। आदरणीय मनोज गजुरेल दाईलाई विशेष स्वागत छ, सम्मान छ। तालीमा कमी भयो, ताली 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 ताली। धन्यवाद छ।
त्यहाँ रबर छ, रबर।
उहाँलाई रिसिभ बनाइदिनु।
नम्बर पनि छैन।
खिमानन्द घिमिरे,
भरतपुर 16 गोपाल चोक। यो खिमानन्द भरतपुर 16कै हो नि, यहीँ नजिकै हो भरतपुर 16। गोपाल चोक।
मैले हजुरलाई लिएर
कमी नहोस्। चितवनवासी स्वागत गर्न जानेका छन्, अतिथिलाई सम्मान गर्न जानेका छन्, ताली बजाएर सम्मान गर्न जानेका छन् भन्दै आदरणीय व्यक्तित्वलाई पूर्ण सम्मान छ। र यो अहिले हामी डालो अभियान सञ्चालन गरेका थियौँ, जो सुरुवात गर्ने चर्चित कलाकार अर्जुन घिमिरे पाँडे त्यसको विवरण लिएर आउँदै हुनुहुन्छ। अब यो समय अर्जुन घिमिरे पाँडेज्यूको लागि।
साथीहरू, गर्लफ्रेन्डहरू निन्द्रा लागेको छैन नि होइन? एकचोटि सिस्रो पानी नेपालको लागि ताली बजाइदिनुहोस्। मक्ख पर्नु न मनोज मामा। एकचोटि मनोज गजुरेलको लागि ताली बजाइदिनुहोस्। यो ताली किन यति थोरै बजिराखेको छ? निन्द्रा लाग्या हो? अनि ताली बजाउन के को कन्जुसै हो यो? मनोज गजुरेल, लक्ष्मण गामनागे, टङ्क आचार्यको लागि जोरदार ताली। र धुर्मुसुन्तली फाउन्डेसनको सम्पूर्ण हिसाब किताबको अडिट गर्नुहुने हाम्रो आदरणीय सर मदन शर्मा सर कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ मदन सर? उहाँ कहाँ हुनुहुन्छ? जहाँ भए पनि आइदिनु होला। एकचोटि मदन शर्माको लागि पनि जोरदार ताली बजाइदिनु होला। अब रमाइलो गर्ने मोड छ, सबैजना आज नाच्नुपर्छ होइन? कालीबुढी नाच्यौ नि होइन? ल नाच्नुपर्छ। अहिले रमाइलोको अरू खाकाहरू बाँकी छँदैछन्। सिस्नो पानी नेपालको झर्का कस्तो लाग्यो? हेर नबोल्या। ए डाम्नाहरू बोल न, मनोज गजुरेलले त्यत्रो भनेर गइसक्नु भएको छ, बोल्नु पर्ने। कस्तो लाग्यो? अब एकैछिन पछाडि जोरदार प्रहसनको प्रस्तुति हुँदैछ, हाम्रो भाइहरूले तपाईँहरूलाई हँसाउनु हुनेछ। त्योभन्दा अगाडि अघिको हाम्रो यो डालो अभियान अभियन्ता हाम्रो अर्जुन भूषाल भाइ, मिज्यू, म लगायत हामी सम्पूर्ण अभियन्ताहरू मिलेर हामीले डालो अभियान सञ्चालन गऱ्यौँ। तपाईँहरूले सानो सहयोग दिँदाखेरि पनि रकम धेरै ठुलो उठेको छ। त्यही भएर तपाईँहरू आफूले आफैको लागि सम्मान स्वरूप एकचोटि ताली बजाइदिनुहोस् त। आफ्नो लागि ताली बजाउनुहोस्, मेरो लागि होइन। रु 1000को जम्मा दुईवटा नोट गरेर 2000 रुपियाँ ताली बजाउँदै जानुहोस् है। रु 500को 13वटा नोट गरेर 6500 रुपियाँ बढ्दै गएको छ है। सम्मान ताली बजाउँदै जाने, जति बढी आउँछ ताली बजाउँदै जाने। रु 100को 185वटा गरेर 18,500। रु 50को 294वटा गरेर रु 14,700 रुपियाँ। ताली चाहियो न, लौ न, ननिदाउने ए नागाहरू। रु 20को 355वटा गरेर 7100। रु 10को 534वटा नोट गरेर रु 5340 रुपियाँ। रु 5को 451वटा नोट गरेर रु 22,000 2255, 2255। रु 2को 5वटा कोइन रु 10 रुपियाँ र रु 1को दुईटा कोइन 2 रुपियाँ। त्यसै गरी इन्डियन पैसा भारतीय नोट रु 50को आइसी नेपाली 80 रुपियाँ। त्यसै गरी डोनाल्ड ट्रम्पजी अहिले भर्खर आएर जानुभयो, उहाँले पनि 1000 रुपियाँ पठाउनु, 100 रुपियाँ पठाउनु भएको छ। अमेरिकी डलर 100 रुपियाँ गरेर 115 यसको भाउ छ अहिले। र एमलाल भण्डारी कहाँ हुनुहुन्छ खोइ? हेर नाम लिएपछि कति छिटो उठेको। अहिले 2100 हाल्ने बेलामा हात कमाएर बल्ल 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 झिकेको यो डाम्नाले। ल हेमलाल भण्डारीज्यूलाई जोरदार ताली बजाइदिनुहोस्। उहाँले यो डालो अभियानमा 2100 रुपियाँ सहयोग गर्नुभएको छ र उहाँ चितवन जिल्लाको सर्प संरक्षक हुनुहुन्छ। तपाईँहरूको घर आँगनमा सर्प आयो, दुःख दियो, गोठमा छिरो, भैँसीको छेउछाउमा सर्प बसिरह्यो भने डाम्नुलाई बोलाइदिने, उसले सर्पलाई मरक्क निमाटेर जङ्गलमा लगेर छोडिदिइहाल्छ। सर्प संरक्षण गर्ने व्यक्ति अहिलेसम्म 151वटा होला होइन? अजिङ्गर कतिवटा पर्यो? अहिलेसम्म अजिङ्गरै देखाएको छैन। अजिङ्गर भनेर भैँसीको पुच्छर समात्या। ए बाबु, सबै कालो वस्तु अजिङ्गर हुँदैन।
मनोज गजुरेल आएको छ, फेरि आज अर्को अजिङ्गर समाउनु होला नि, ख्याल गर्नुहोस्। 151वटा सर्प उहाँले संरक्षण गरिसक्नु भएको छ, जङ्गलमा लगेर छोड्नु भएको छ। एमलाल भण्डारीज्यूलाई जोरदार ताली बजाइदिनुहोस्। उहाँको सर्प संरक्षण गर्ने तरिका अझ बढ्दै जाओस्। र यसै गरी हामीलाई 2500 रुपियाँ घोषणा गर्नुहुने एकजना सिसन कणेल होइन, जोन कणेलको पैसा आएको छैन र हामीले हिसाबमा राखेनौँ। उहाँले 2500 रुपियाँ घोषणा गर्नुभएको छ। यी सबै डालो अभियान चलाउँदाखेरि आज उठेको पैसा 58,702 रुपियाँ। 58,702 रुपियाँको ताली जोरदार हात माथि गरेर ताली बजाइदिनुहोस् त। हामी सबैजनालाई धेरै धेरै धन्यवाद। थोपा थोपा जोडेर समुद्र बन्छ। धुर्मु सुन्तलीको संयोजनमा बनिराखेको यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला तपाईँ हाम्रै सम्पत्ति हो, राष्ट्रको सम्पत्ति हो, राष्ट्रले पाउने चिज हो। र यो राष्ट्रको सम्पत्ति निर्माण गरिरहँदा आज तपाईँहरूले गर्नुभएको 10 रुपियाँ 5 रुपियाँले 58,700 रुपियाँ जम्मा भएको छ। अब यो पैसा हामीले यहाँ राखेका छौँ। यो पैसा हामी अभियन्ता अर्जुन भूषालज्यू अगाडि आइदिनुहोस्, सिडिओ साहब अगाडि आइदिनुहोस्, मान्यज्यू अगाडि आइदिनुहोस्, धुर्मु सुन्तली अगाडि आइदिनुहोस्। यति तालीले पुग्छ होला? पुग्दैन होला। अघि भर्खर म तपाईँहरूको प्रत्येकको घरको आँगनमा मनोज गजुरेल र सिस्नु पानी टिम आउँदैछ भनेर भन्न गएको हो कि होइन? अनि यति तालीले मेरो घाँटीको उपचार हुन्छ? ल जोरदार ताली बजाउनुहोस्। यो सबैको हौसला, सहयोग र सपोर्टको लागि, मायाको लागि।